धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।
नमस्कार। धरहरा टेलिभिजनको पृथक कार्यक्रम बङ्गाकुरा जनतासँगमा तपाईलाई स्वागत छ। भन्छन् नि, बाँच्न पर्छ के के देख्न पाइन्छ पाइन्छ। अहिले रवि लामिछाने विदेशी भए रे। विदेशीको हस्तक्षेपबाट चल्ने मुलुकमा नेपालमै जन्मे हुर्केका व्यक्ति अवैधानिक भए रे। हिजो नाकाबन्दी गरेर करोडौँ नेपालीहरूलाई धुरु धुरु रुवाउनेलाई नागरिक अभिनन्दन। गरिब, अभाव र अपराधको जालोमा रहेका नेपाली दाजुभाइ तथा दिदीबहिनी उद्धार गर्ने, अपराध गर्नेलाई संहार गर्ने लाइनमा रहेका रवि लामिछानेको यस्तो खण्डन। सरकार भन्दैछ विदेशमा भएका नेपालीहरूलाई घर फर्काउने रे। अमेरिका जस्तो देशको पासपोर्ट र भिजा त्यागेर आउनेलाई चाहिँ उतै पो फर्काउने। विदेशीले आएर राजनीति गर्न, विद्यालय खोल्न, धर्म प्रचार गर्न, लागु औषध कारोबार गर्न, सुन तस्करी गर्न हुने, आफ्नै देशको नागरिकले अब मेरै देश फर्किएर यहाँको लागि केही गर्छु भन्दा उसलाई चाहिँ विधान र कानुनले छुने। हत्या आरोपमा जेल बसेकाहरू आचरण सुध्रिएको भन्दै जेलबाट छुट्ने, आचरण नै गलत भएकाहरूलाई खबरदारी गर्ने एउटा व्यक्तिले राम्रो गरेकै अभियोगमा उसको स्वतन्त्रता लुट्ने। केपी ओली प्रधानमन्त्री भएपछि त झन् सपना कति हो कति। समर्थन गर्नेहरूले भन्छन् सपना नदेखी केही गर्न सकिन्न, विरोध गर्नेहरू भन्छन् सपनाको रेल चढेर कहीँ पुग्न सकिन्न। प्रधानमन्त्री ओली रेलभन्दा लामो मानिसको लाभा लस्कर लिएर चीन गएका छन्। कसैले भन्दैछन् ओलीले यसैपाला रेल लिएर आउँछन् रे, सुलसुले रेल कहीँ बोकेर कहीँ धकेलेर ल्याउँछन् रे। अब रेल नै काठमाडौँमा आउने भएपछि गाडी गुड्ने सडक किन चाहियो? तराईमा कुद्ने रेल भारतबाट, पहाड र हिमालमा कुद्ने रेल चीनबाट पाइयो। तर चिनिया राष्ट्रपतिले ओलीसँगको भेटमा भनेछन्, मलाई विश्वास छ कुनै दिन काठमाडौँमा चिनिया रेल कुद्छ। छी, यस्तो पनि रेल कुद्ने लक्षण हुन्छ? कुनै दिन त नेपालीहरू मङ्गल ग्रहमा जालान् रे, उतैको लगानी भित्र्याउने बारे छलफल गर्लान् रे, उतै नेपाली सहर बसाउलान् रे, सिधै काठमाडौँदेखि मङ्गल ग्रहसम्मको रेलको लिङ्क जोड्लान्। किन चाहियो चिनिया रेल? अहिले अन्तरिक्षतिर चर्चा चल्या छ रे। पृथ्वीमा पहिले एउटै रेखा देखिन्थ्यो चीनको ग्रेट वालको, अहिले फेरि चीनमा अर्को रेखा थपियो रे। प्रधानमन्त्री ओलीको चीन भ्रमणको टोलीको अन्तरिक्षबाट देखिने धर्को, चीन भ्रमणको लर्को, अब कुन दिन सुन्नुपर्ने हो त्यो लर्को त खाली हात फर्को। प्रधानमन्त्री ओली र रेलको चर्चा भइरहेका बेला सिधा कुरा जनतासँगका सञ्चालक रवि लामिछानेलाई जेलको चर्चा भइरहेछ। खै सञ्चार मन्त्रीले राजु थापाको कार्यक्रम एनटिभीबाट हटाउने उर्दी गरेपछि राजु थापा रवि लामिछानेको शरणमा परेपछि फेरि रवि लामिछाने पनि शरण माग्नुपर्ने अवस्थामा पुगेछन्। हे दैव, जनतासँग सिधा कुरा गरेपछि। गृहमन्त्री रामबहादुर थापा ठग ठेकेदारको तथ्याङ्क सङ्कलनमा व्यस्त, भौतिक पूर्वाधार मन्त्री रघुवीर महासेठ तिनै ठेकेदारको संरक्षणमा व्यस्त। थापा भन्छन् काम नगर्नेलाई कारबाही ठोक्छु, महासेठ भन्छन् एस गर भाइ हो, कसैले ठोक्न खोजे म रोक्छु। व्यथिति र विसङ्गति सरकारबाटै हुने, 2/3 बहुमत प्राप्त सरकारलाई कसले छुने? ओलीबाले रामराज्य बनाइदेलान् भनी आशमा भोट दिएकाहरूले अहिले बौद्धको सडकमा धान रोप्दैछन्। हैट झुटो सरकार, यहाँ त तिम्रा समर्थक भन्दा विरोधी पो बढ्दैछन्। तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्यो? कृपया सुझाव, सल्लाह, प्रतिक्रियाको साथमा हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला भन्दै आजको कार्यक्रमबाट म बिदा हुन चाहन्छु। नमस्ते।
धरहरा टेलिभिजन, हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।